तपाईहरुलाई 11 नम्बरमा ए देखि ई सम्ममा कुनै डाउट छ?
छैन सर, म एक्लै छु, केटाहरू छैनन् अरू।
कहाँ गयो? ऊ रिजन थियो त?
रिजन होल्डमा छ।
ए, कतै बोलिरहेछ कलमा त्यसो भए। त्यसो भए एफ नम्बर गरौँ। C0 into Cn, C1 into Cn minus 1 dot dot यस्तो छ, प्रुभ गर्नुपर्ने छ। त्यसको लागि हामी पहिला के भन्छौँ, we know 1 plus x को पावर n को एक्सपान्सनको जुन फर्मुला छ त्यो लेख्ने, nc0 plus nc1x plus nc2x square plus dot dot ncn x to the power n। र यस पछाडि हामी यसलाई स्क्वायर गरिदिन्छौँ। So squaring on both sides, यो हुन्छ हाम्रो 1 प्लस x को पावर n को होल स्क्वायर गऱ्यौँ भने पावर पावर मल्टिप्लाई भएर 2n आउँछ। र यतातिर पनि हामीले होल स्क्वायर गर्छौँ, nc2x square plus dot dot ncn x to the power n को होल स्क्वायर। अब यसको एक्सपान्सन पनि माथिकै फर्मुलाले खोल्न मिल्छ, यही फर्मुला, तर n को ठाउँमा कति राख्ने होला? 2n राख्नु पर्यो, किनकि यहाँनिर कति छ? 2n छ, हैन त? त्यसलाई माथिको फर्मुलाले तोड्यौँ भने कति हुन्छ विशाल?
2nc0
अनि
2nc1x।
ठिक छ।
2ncn
2nc2x square यसरी हुँदै जान्छ हैन। अनि आउँछ हाम्रो लास्टमा 2nc2n x to the power 2n। ठिक छ कुरो? यहाँ बिचमा मैले केही कुरा लेख्ने छु एकछिनपछि। अब आरएचएसमा जुन कुरा छ त्यसलाई दुईचोटि लेखिदिउँ। होल स्क्वायर छ भने सेम कुरालाई दुईचोटि मल्टिप्लाई गर्न पनि त पाइयो नि। त मैले यसलाई लेखेँ nc2 x square plus dot dot ncn x to the power n, र सेम कुरालाई एकचोटि फेरि पनि लेखिदिउँ होल स्क्वायर भएको हुनाले। ठिक छ कुरो? भन्नुहोस्। अब एकचोटि हामी क्वेसन नम्बर एच हेरौँ पहिला। यो मैले चाहिँ एफ नम्बर लिएको थिएँ, एफ हटाइदिएँ मैले, यसलाई एच बनाइदिएँ। एच नम्बरको सोलुसन गर्दाखेरि पनि हामी अहिलेको जे गरेका थियौँ त्यही गर्नुपर्छ, मतलब we know लेख्नुपर्छ 1 प्लस एक्सको पावर एनको दुवै साइडमा स्क्वायरिङ गरिदिउँ। सो लेफ्ट साइडमा यति हुन्छ र राइट साइडमा सेम कुरालाई हामी दुईचोटि लेख्नेछौँ। त्यसो भए यो क्वेसन मैले लिनुको कारण के थियो भन्दाखेरि यसमा अलिकति धेरै कुरा बुझ्न सकिन्छ, त्योभन्दा लिमिटेड कुरा त्यसमा थियो, यसमा धेरै कुरा छ। माथितिर 2n factorial छ आरएचएसमा, तर तलतिर के छ n plus 1 factorial छ र अर्को छ n minus 1 factorial. त जुन यो दुईटा कुरा छ यसमा माइनसवाला हाम्रो n minus 1 रहेको छ, हामी त्यो कुरा चाहिँ सिलेक्ट गर्छौँ जुन चाहिँ नेगेटिभवाला हुन्छ र त्यही कुरा यहाँ लेख्छौँ हामी। कसरी लेख्ने भन्दाखेरि यहाँ n minus 1 factorial छ भने हामी x को पावरमा n minus 1 लेख्छौँ। मैले लेखिदिएँ x को पावरमा n minus 1।
तर हरेक कुरामा त यहाँनिर 2nc something हुँदो रहेछ। सो यहाँ पनि मैले लेखेँ 2nc। अब यो समथिङ कति होला, तलतिर कति लेख्नुपर्छ होला सोच्नुहोस् त तपाईँहरू।
N minus 1।
किन?
एक्सको पावरमा जे छ सीको पनि त्यही छ बेसमा।
Very good. यहाँनिर 2 छ भने यहाँ पनि 2 हुन्छ, यी माथि 5 हुन्छ त तल पनि 5 हुन्छ। यदि पावरमा n minus 1 हुन्छ त तल पनि n minus 1 हुन्छ। सो यो बिचमा कतैतिर छ होला, मैले त्यसैलाई देखाएँ। यो देखाउँदाखेरि के हुन्छ, हाम्रो आँखाको अगाडि आउँछ र त्यसबाट हामीले केही क्यालकुलेसन गर्न सक्छौँ। त भनेपछि जुन क्वेसनको आरएचएसमा माइनसवाला फ्याक्टोरियल हुन्छ त्यसलाई नै हामीले हाइलाइट गर्नुपर्छ लेफ्ट साइडमा। त गरिसकेँ। अब हामी एउटा टर्म लेख्छौँ कि इक्वेटिङ कोफिसियन्ट अफ यही कुरा जुन हामीले लेख्यौँ एक्सको पावरमा n minus 1। So equating coefficient of x to the power n minus 1। त मलाई भन्नुहोस् लेफ्ट साइडमा x को पावर n minus 1 को कोफिसियन्ट कति छ लेफ्ट साइडमा?
2n c n minus 1।
Good. Coefficient भनेको त्यसमा मल्टिप्लाई भएको कुरा। सो हामी x को पावर n minus 1 को कोफिसियन्ट हेर्दैछौँ। सो यो हुन्छ 2n c n minus 1। अब हामी राइट ह्यान्ड साइडमा हेर्छौँ कोफिसियन्ट कति छ, त यहाँनिर महाभारत छ। यो सबै कुराको मल्टिप्लिकेसन गर्नु पर्यो अनि हामी हेर्छौँ x को पावर n minus 1 कहाँ कहाँ छ, त्यो सबै कुराहरूलाई इक्वेट गरिदिनेछौँ। तर त्यति हामीसँग टाइम छैन सबै मल्टिप्लाई गर्नलाई। त्यसो भए अलिकति हामीले दूरदर्शी भएर सोच्नुपर्छ। अल्जेब्राको मल्टिप्लिकेसन कसरी हुन्छ भन्दाखेरि यो nc0 यताको सबै टर्ममा गएर मल्टिप्लाई हुन्छ। त्यसो भए एकचोटि मैले यहाँ गरेर देखाउँछु के होला। यदि मल्टिप्लाई गरेको भए nc0ले हुँदाखेरि nc0 गएर nc0 multiply हुन्छ। सो nc0 into nc0 हुन्छ। फेरि nc0 यसमा मल्टिप्लाई हुन्छ, यो हुन्छ nc0 into nc1 x। फेरि अर्को मल्टिप्लाई हुन्छ nc0 into nc2 x square। यसरी हुँदै जान्छ nc0 ncn x को पावरमा n। यो मैले यसले मात्रै मल्टिप्लाई गरेको हो, अरूले गर्न बाँकी छ। त मलाई भन्नुहोस् यति मल्टिप्लिकेसनमा x को पावर n minus 1 कतितिर छ? x को पावर छ भने त्यसको कोएफिसिएन्ट कति छ?
nc0 into ncn minus 1।
2n कि n?
N minus 1।
nc0 into ncn minus 1 यही भन्नुभएको?
हजुर।
तर कसरी यो आयो, यो कहाँबाट आयो? मैले त देखिनँ यहाँ।
लास्ट टर्म भन्दा अगाडि हुन्छ नि त सर।
हो, यसभन्दा जस्ट पहिलाको टर्म हेऱ्यौँ भने यो होला nc n minus 1 x को पावरमा n minus 1 र यो nc0 गएर त्यसमा मल्टिप्लाई भयो भने ठ्याक्कै x को पावर n minus 1 आउँदो रहेछ र कोएफिसिएन्ट बन्नेछ यति। के यो सबैजनाले एग्री गर्नुहुन्छ यो कुरामा? भन्नुहोस्।
हो।
हो। सोनाक्षी?
हजुर सर।
बुझ्नुभयो कहाँबाट आयो?
बुझेँ।
ल, त्यसो भए अब तपाईँहरूले भन्नु पर्यो यो मल्टिप्लिकेसन त मैले जस्ट nc0ले मात्रै गरेका थिएँ, यस्तो मल्टिप्लिकेसन त फेरि nc1ले पनि त गर्ने होला नि त। nc1ले यताको सबैमा मल्टिप्लाई गर्छ। त्यति मल्टिप्लाई गर्यो भने के हुन्छ भन्नुहोस्? कहाँनिर एक्सको पावर n minus 1 आउँछ र आयो भने त्यसको कोएफिसिएन्ट कति हुन्छ? मलाई कोएफिसिएन्ट डाइरेक्टली भनिदिँदा हुन्छ, भन्नुहोस्। बताइए।
nc1 ncn minus 1।
गलत जवाब।
nc1 ncn।
nc1
ncn।
गलत।
NCN n minus 2.
X.
NC n minus 2.
X पनि Include हुन्छ।
NC कति रे?
NC one.
NC one.
NC one NC n minus 2.
Very good. के सबैले बुझ्नुहुन्छ यो कसरी आयो?
बुझिएन।
बुझिएन। कसरी बुझ्नुहोस् भन्दाखेरि यो जुन छ कुरा NC1, यसमा x को पावर 1 हो। यसमा x को पावर कति मल्टिप्लाई भयो भने x को पावर n minus 1 आउँछ? कति होला यो पावरमा, सोनाक्षी, भन्नुहोस् त।
माइनस एन होला नि, एन प्लस के होला?
के भन्नुभयो? बुझिन। यहाँनिर x को पावरमा कति भयो भने x को पावर 1 मा मल्टिप्लाई भएर त्यो टोटलमा x को पावर n minus 1 आउला?
N minus two हुँदाखेरि।
n minus two हुँदाखेरि, किनकि पावर पावर जोडिन्छ र n minus टूमा जब वान जोडिन्छ, n minus one आउँछ, होइन त?
हो।
त्यस्तै।
त यतातिरबाट x को पावर n minus टूमा यो मल्टिप्लाई हुनुपर्ने रहेछ। यतातिर x को पावर n minus टूमा मल्टिप्लाई भयो भने यसको कफिसियन्ट कति होला त? एनसिएन माइनस टू होला, होइन त? त्यही भएर त यो लेखेको, बुझ्यो?
बुझ्यो।
त्यसो भए अरू पनि त्यस्तै लेख्न सकिन्छ, तर जब हामीले दुईटा लेखिहाल्छौँ, त्यसपछि क्वेसनबाट चोरी गर्ने अधिकार पाउँछौँ। कसरी चोरी गर्ने हेर्नुहोस्। यहाँनिर भन्दैछ C0 C0 मिल्यो। यहाँ भन्दैछ C1 C1 नभएर सिएन माइनस वान छ। मैले बुझेँ, ल ठिकै छ। C1 C1 मिल्यो। C2 C2 नभएर सिएन माइनस टू। प्याटर्न हामी बुझिसक्यौँ कि पहिलोवाला ठ्याक्कै मिलिरहेछ, तर अर्कोवाला एनबाट घटाएर मिलिरहेछ, हो कि होइन?
हो।
त्यसो भए हामी थर्ड नम्बरबाट चोर्नु पर्यो भने पहिलोवाला ठ्याक्कै सार्छौँ NC2 र NC3 नलेखेर NCN minus three लेख्नेछौँ, हो कि होइन?
हो।
अब डट डट गरेर फेरि हामी भन्छौँ, पहिलोवाला ठ्याक्कै चोर्छौँ, that means NCN minus one, र अर्कोवाला एनबाट घटाएर त that means NCN minus n। यो लेख्नुभन्दा जिरो लेखेको राम्रो।
जिरो।
होइन त?
हो।
ठिक छ कुरो। यहाँसम्म बुझ्नुभयो भने भन्नुहोस्, यदि केही समस्या छ भने त्यो नि भन्नुहोस्।
सर, अर्को के त्यो दुईचोटि लेखेर गर्नेवाला?
दुईचोटि लेख्ने गर्नेवाला त्यो त बुकमा दिएको हुन्छ नि, म त्यो सिकाउँदिनँ नि त।
किन, त्यही सजिलो हुन्छ नि सर।
त्यही गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस् दुईचोटि, मिल्छ। एकचोटि वान प्लस एक्सको पावर एन लेख्नुहोस्, अर्को एक्स प्लस वान लेख्नुहोस्।
X plus one.
त्यही बुझ्नु भएको छ भने त त्यही गर्नुहोस्, बुझ्नु भएको छैन भने यो बुझ्नुहोस्।
यो पनि बुझौँ, हुन्छ।
ओके। ल, यहाँसम्म कुनै डाउट छ भने भन्नुहोस्।
छैन।
छैन सर।
यहाँसम्म।
छैन। छैन भने अब हामी के गर्छौँ, यसको फर्मुला तोड्छौँ एनसिआरको फर्मुलाले, फ्याक्टोरियल फर्मुला। सो यो हुन्छ n factorial by n minus r factorial. So n minus वानको फ्याक्टोरियल गर्दाखेरि माइनसले मल्टिप्लाई हुन्छ, सो माइनस एन अनि प्लस वान भइदिन्छ र फेरि आर फ्याक्टोरियल गर्छौँ, that means n minus one factorial हुन्छ। आरएचएसमा हेऱ्यौँ भने यो एनसी जिरो छ, जुन हाम्रो क्वेसनसँग ठ्याक्कै म्याच भइरहेछ, तर अर्को जुन पार्ट छ त्यो ठ्याक्कै म्याच भएको छैन। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि एउटा फर्मुला थियो नि, एनसिआर भनेको एनसिएन माइनस are, यो अप्लाई गर्नेछ। एनसिआरलाई एनसिएन माइनस are लेख्न मिल्छ?
मिल्छ।
त्यसो भए यो भनेको कति भयो त?
वान।
NCN minus N minus one भयो।
one.
मलाई भन्नुहोस्, मैले किन यस्तो गर्न खोज्दैछु यो?
वान।
Why?
उताको एलएचएस सँग, क्वेसनको एलएचएस सँग गर्न।
गुड। सेकेन्ड पार्ट मिलेको छैन नि त, हाम्रोसँग फरक छ त, हामी मिलाउन कोसिस गर्दैछौँ। NC1 NCN minus n minus two गरिदिउँ। अर्को छ NC2, अनि त्यस पछाडि छ हाम्रो के?
N.
NCN minus n minus three। अनि यो जान्छ हाम्रो कहाँसम्म भन्दाखेरि NCN minus one, NCN minus zero। बुझिन्छ सबैलाई?
बुझिन्छ।
बुझिन्छ सर।
सो माथि आउँछ हाम्रो टु एन फ्याक्टोरियल, अनि तल आउँछ टु एन माइनस एन भनेको एन हो, एन प्लस वान फ्याक्टोरियल र यो एन माइनस वान फ्याक्टोरियल।
वान।
यतातिर त यो सी जिरो भयो, यो सी वान भयो, यो सी वान भयो, यो सी टू भयो, यो सी टू भयो, यो सी थ्री भयो, डट डट, यो सिएन माइनस वान भयो र यो सिएन भयो। प्रुफ भएन त? यसैलाई मिलाइदिनुहोस्, लेफ्टमा उता लेखिदिनु, अर्को राइटमा लेखिदिनु।
भयो।
ठिक छ। अब तपाईँहरूले अघिको क्वेसन गर्नुहोस्, F number.
कुन नम्बर सर?
एफ नम्बर गर्नु न।
भयो सर।
ओके, एक्सको पावर एन को कोएफिसिएन्ट इक्वल गर्नुभयो होला होइन?
हजुर।
बाँकीजनाको के छ स्थिति? भन्नुहोस्।
गर्दैछौँ।
गर्नुहोस्।
भयो सर।
ओके, एफ नम्बर गर्दाखेरि तपाईँहरूको यस्तो आएको छ, हेर्नु त। लास्टमा यस्तो आएछ।
आएको छ सर।
यस्तै हो।
अब जी नम्बर प्रुभ गर्नु पर्यो भने यो एफ नै हो, यो सी जिरो दुईचोटि लेखेको छ होइन, स्क्वायरको मिनिङ त्यही होइन?
हजुर।
त्यसो भए पहिलो पार्ट त मिल्यो, सेकेन्ड पार्टको लागि के गर्ने? सेकेन्ड पार्टलाई चेन्ज गर्नुपर्छ। कसरी चेन्ज गर्ने भन्नुहोस् त, कुन फर्मुला लगाएर?
NCN minus N.
Good. एनसिएनलाई एनसिएन माइनस एन लेखिदिउँ, एनसी वान, अर्कोले लेखौँ nCn minus n minus one, nC two n minus n minus two, nCn nCn minus zero, two n factorial by n factorial n factorial भनेपछि कति आउँछ यो? भएन त प्रुफ?
भयो सर।
मैले बिचको अगाडिको स्टेप लेखिनँ है, तपाईँहरूले अघि जस्तै फेरि गर्नु होला। भयो, सी जिरोको square plus C one square plus C two square plus CN square equals to two n factorial by n फ्याक्टोरियलको whole square. भन्नुहोस्, अरू के सिक्न मन छ कुन च्याप्टरको? कि अब अर्को शनिबार सिक्ने?
सर त्यो एउटा के त्यो मैले सोधेको थिएँ, त्यो गस लको त्यो जिरो जिरो आउँदाखेरि के राखेर गर्ने भन्नुभएको थियो?
हेर।
एउटा यसो गरे जस्तो गरिदिनु त।
ओके, गरे जस्तो गरिदिनु। अस्तिको क्वेसनै भनिदिनु न बरु मलाई, त्यही गरिदिन्छु।
अब खोज्न
क्वेसन खोज्नुपर्छ होइन? ल हेरौँ।
यदि मानौँ कुनै केसमा तपाईँको यस्तो आइदियो।
भेटाएँ सर क्वेसन त।
भेटाउनु भयो? क्वेसन भन्नुहोस्।
X plus 3y।
X plus 3y।
X plus 3y।
इसके आगे भी बोलो, पनवेल निकलना है।
Plus 4z equal to 8।
4z equals to 8।
एउटा भयो अनि 2x plus y।
2x plus y।
Plus 2z equal to 5।
Plus 2z equals to 5।
5x plus 2z equal to 7।
5x plus 2z equals to 7। यति छ?
हो।
यो दुईटा इक्वेसन जुन छ 1 र 2 र 3, पहिला कुन दुईटालाई सोल्भ गर्न चाहनुहुन्छ भन्नुहोस्।
फर्स्ट र सेकेन्डलाई गरेर मैले चाहिँ त्यही गरेको।
First and third.
ओके, कुन केलाई मल्टिप्लाई गर्न चाहनुहुन्छ? कुनलाई एलिमिनेट गर्ने, एक्सलाई कि वाइलाई कि जेडलाई?
एक्सलाई पहिला।
ल, so 2 times of equation 2 गरिदिउँ, त्यसबाट इक्वेसन 1 गरिदिउँ र त्यसबाट इक्वेसन 2 घटाइदिउँ, त्यही होइन?
हो।
2x plus 6y plus 8z equals to 16, 2x plus y plus 2z equals to 5।
हो।
Minus गर्दा माइनस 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 काटिन्छ। सो यो हुन्छ 5y, यो हुन्छ 6z र यो हुन्छ 11। ठिक छ। अब भन्नुहोस् कुन इक्वेसन दुईटालाई लिन चाहनुहुन्छ? खै त?
सेकेन्ड र थर्ड।
सेकेन्ड र थर्डमा कुन कुरा एलिमिनेट गर्न चाहनुहुन्छ?
एक्स।
एक्स। यहाँ 2 छ र यहाँ 5 छ, र पहिलोमा 5ले मल्टिप्लाई गरिदिउँ, सेकेन्डमा 2ले मल्टिप्लाई गरिदिउँ, होइन?
हो।
इक्वेसन 2मा 5ले र इक्वेसन 3मा 2ले। यति गऱ्यौँ भने 10x plus 5y plus 10z equals to 25। र अर्को हेऱ्यौँ भने 10x plus 4z, यहाँनिर लेखौँ, यहाँ 0 इन्टु वाइ राखिदिएँ, सजिलो हुन्छ तपाईँलाई। 4z equals to 14। अब माइनस गरिदिनु, काटियो। 5y plus 6z equals to 11 नै आउँछ। दुइटै इक्वेसन सेम आइदियो हो कि नै?
अँ, आयो।
Equation IV minus equation V गरेँ। So 5y plus 6z equals to 11 बाट 5y plus 6z equals to 11 गऱ्यौँ भने माइनस गर्दाखेरि 0 equals to 0 आउँछ। हामी भन्छौँ since 0 equals to 0 there are infinite number of solution. The system is consistent. कहिलेकाहीँ यस्तो पनि आउँछ 0 equals to 5 7 minus 7 यस्तो टाइपको पनि, त त्यो चाहिँ हुनै सक्दैन, त्यही भएर भन्छौँ there is no solution, the system is inconsistent. बुझिन्छ?
सल्युसनै हुँदैन, त्यत्तिकै छोडिदिने त्यस्तो आयो भने।
त्यस्तो केसेसमा सोल्युसन हुँदैन।
यो 5x equal to 0 त्यही भनेको नि त्यही हो।
के चाहिँ फेरि भन्नु?
5x equal to 0 आउँछ है कहिलेकाहीँ।
नै, त्यसो भए त सोल्युसन आयो त, एक्सको भ्यालु 0 बाई 5 भनेको 0 होइन?
ए हुन्छ।
यति बेला सोल्युसन आयो। The system is consistent भयो र इन्फाइनाइट नम्बर अफ सोल्युसन भयो। त्यसो भए इन्फाइनाइट नम्बर त हामी निकाल्न सक्दैनौँ, त्यो भएर हामीसँग टाइम छैन। त्यही भएर हामी लेट गर्छौँ जेडको भ्यालु समथिङ let suppose के गरिदिउँ। ओके, अब यो जेडको भ्यालु के चाहिँ हामीले इक्वेसन 4 अथवा 5 जुनसुकैमा राखे भयो, त्यहाँबाट वाइ आउँछ। Putting in equation 4। So equation 4 थियो 5y plus 6z, जेडको ठाउँमा के हालिदिएँ इक्वल्स टु 11। यहाँबाट वाइ आउँछ 11 minus 6k upon 5, बुझ्यो? अब फेरि यो कुराहरू हामी राखौँ इक्वेसन 1 अथवा 2 अथवा 3 जहाँ पनि राख्दा हुन्छ। एक्स वाइको वाइ र जेडको भ्यालु राख्थ्यौँ इक्वेसन 1मा। इक्वेसन 1 के थियो? X plus 3y plus 4z equals to 8। So x plus 3y plus 4z equals to 8, होइन? ठिक छ कुरो?
हो।
सो हाम्रो एक्सको भ्यालु कति आउँछ? 8 minus 4k minus 33 अनि माइनस 18k। LCM लिइहालौँ, 5 हुन्छ। 40 minus 20k minus 33 plus 18k। So 40 minus 33 भनेको 7 भयो, minus 2k upon 5 एक्सको भ्यालु। ठिक छ? एक्सको value 7 minus 2k by 5, वाइको value 11 minus 6k by 5, र जेडको भ्यालु।
हजुर सर। हालियो।
यहाँ इन्फाइनाइट किन भयो भन्दाखेरि जब तपाईँले के को भ्यालु कुनै सपोज मानौँ 0 राखे त एउटा सोल्युसन आयो, 1 राख्यो अर्को सोल्युसन आयो, 2 राख्यो अर्को आयो, यसरी त जति पनि राख्न पायो नि त के को ठाउँमा, इन्फाइनाइट नम्बर अफ सोल्युसन भयो।
ए
ओके,
लेख्न त पर्दैन x belongs to natural number यस्तो यस्तो।
लेख्दा हुन्छ, तर के भनेको रियल नम्बर हो, के चाहिँ के हो? रियल नम्बर हो, नेचुरल नै हुनुपर्छ भने छैन, यहीँनिर भन्दा हुन्छ k belongs to real number. Okay, ल अरू केही?
अरू
सर, त्यो सर्कलमा हुन्छ नि के को भ्यालु निकाल्ने त्यस्तो टाइप।
ओके, एउटा क्वेसन भन्नुहोस्, त्यही छ
माथिको भ्यालु
एक
त्यो ट्यान्जेन्ट अथवा नर्मलको इक्वेसन दिएर भन्छ क्या।
ए हो, प्यारलल कोइन्सिडेन्ट भनेर दियो भने के को क्वेसन भनिदिनु सर एउटा।
Tangent 5, 4। लेख्नु न sir, tangent 5, 4।
एकैछिन ल, एकैछिन। भन्नु।
Tangent 5, 4।
Tangent 5, 4 के भन्नुभएको यो?
अनि equation x square plus y square plus 2ky equals to 0 is 5. Determine the value of k so that the length of the tangent from 5, 4 point एउटा दिएको छ, त्यसको लेन्थ अफ the tangent यति छ to the circle x square plus y square plus 2ky equals to 0 is 5।
यति हो इक्वेसन, राम्रोसँग हेर्नु।
हो।
अनि लेन्थ अफ the tangent कति दिएको छ?
Length of the 5।
Okay, 5, 4बाट length of tangent 5 छ होइन, यही भन्नुभएको होइन? सो लेन्थ अफ ट्यान्जेन्टको फर्मुला थाहा छ तपाईँहरूलाई?
लेन्थ अफ ट्यान्जेन्टको फर्मुला हुन्छ, जुन हाम्रो इक्वेसन छ नि त्यसमा एक्स स्क्वायरको कोएफिसिएन्ट 1 बनाउनुहोस् पहिला। त्यसमा एक्स स्क्वायरको कोएफिसिएन्ट कति छ अहिले यो केसमा?
1।
1 नै छ। मानौँ कि यो इक्वेसन यस्तो भएको भए 2x² plus 2y² plus 4ky equals to 0 भएको भए हामी यसमा के गर्थ्यौँ, 2ले डिभाइड गर्थ्यौँ पहिला, र यो बन्थ्यो x square plus y square plus 2ky equals to 0। बुझ्नुहुन्छ? त पहिलो फर्स्ट स्टेप यो जुन इक्वेसन छ त्यसमा एक्स स्क्वायरको कोएफिसिएन्ट 1 बनाउने, बनाइसकेँ। अब के गर्ने भन्दाखेरि यसमा जुन पोइन्टबाट मलाई ट्यान्जेन्टको लेन्थ चाहिएको छ त्यो पोइन्ट पहिला बाहिरको हुनु पर्यो, किनकि बाहिरबाट मात्रै हामीले ट्यान्जेन्ट ड्र गर्न मिल्छ दुईवटा, यहाँबाट यसरी, र अनि मात्रै ट्यान्जेन्टको लेन्थ भनेको यो हुन्छ, जुन पोइन्ट अफ कन्ट्याक्ट छ र जुन पोइन्टबाट हामी ट्यान्जेन्ट ड्र गर्दैछौँ यो बिचको लेन्थलाई हामी लेन्थ अफ ट्यान्जेन्ट भन्छौँ। ओके, यो दुइटै केसमा सेम हुन्छ, यताको पनि लेन्थ त्यति नै हुन्छ, उताको पनि त्यति नै हुन्छ। यदि भन्नुहुन्छ सर यदि पोइन्ट यदि हाम्रो सर्कलकै भए पनि त ट्यान्जेन्ट त हुन्छ, हुन त हुन्छ, तर यो ट्यान्जेन्ट भनेको यसको लेन्थ कति भन्ने त, यो त इन्फाइनाइट लेन्थको भयो, जहाँ पनि जान्छ। तर यदि बाहिरको पोइन्ट छ भने त्यतिखेर जुन ट्यान्जेन्ट बन्छ त्यो हामीले पोइन्ट अफ कन्ट्याक्टसम्मको लेन्थलाई लेन्थ अफ ट्यान्जेन्ट भन्ने गर्छौँ। कुरा बुझ्यो? त यो पोइन्ट पहिलो कुरा बाहिरको हुनु पर्यो। सो क्वेसनले भनेको छ यो पोइन्टबाट ट्यान्जेन्ट एउटा ड्र गरिएको छ र जसको लेन्थ 5 छ भने अटोमेटिकली यो पोइन्ट बाहिरकै छ भनेर हामी बुझ्छौँ। अब फर्मुला के छ भन्दाखेरि यदि मानौँ कि तपाईँको सर्कलको equation x square plus y square plus 2gx plus 2fy plus c equals to 0 छ। सो लेन्थ अफ ट्यान्जेन्ट भनेको कसरी निकालिन्छ? Let suppose बाहिरको पोइन्ट भनेको x1 comma y1 हो भने यो पोइन्ट लगेर यो सर्कलमा राख्ने, तर राख्नुभन्दा पहिला ध्यान गर्ने कोएफिसिएन्ट 1 नै हुनुपर्छ, फरक छ भने बनाउनुपर्छ। त 1 छ, अब यो पोइन्ट लगेर राखिदिनुहोस् त्यसमा, एक्सको ठाउँमा x1, वाइको ठाउँमा y1, यति हो कुरा, बुझिन्छ? यो लेन्थ अफ ट्यान्जेन्ट। त पहिला मैले फर्मुला एकचोटि लेखिदिएँ, 2gx1 plus 2fy 1 plus c। अब मैले के गर्छु त, यसलाई 5सँग इक्वेट गर्छु र x1 y1 को भ्यालु त हामीसँग छ, मैले डाइरेक्टली यो इक्वेसनमा राख्छु ताकि मलाई सजिलो हुन्छ, सबै फर्मुला लेख्नु पर्दैन। सो 5को स्क्वायर हुँदैन, 4को स्क्वायर हुनु, सरी ठिक छ, एक्स भनेको 5 हो, 5को स्क्वायर, वाइ भनेको 4 हो, 2k Y भनेको 4 हो, त्यस पछाडि त अरू केही छैन, इक्वल्स टु 5 भयो। बुझिन्छ? यो पोइन्ट लगेर सर्कलमा राखेँ।
बुझिन्छ।
अब यो कति आउँछ त? 25 र 16 भनेको कति हुन्छ? 41 र 8k equals to 5 भयो। बरु मलाई लाग्छ यतिकै स्क्वायर गरिदियो भने फास्ट हुने रहेछ, सल्युसन आउँछ। स्क्वायरिङ गरिदिनुहोस् पहिला, 25 plus 16 plus 8k equals to 25, 25 25 काटिन्छ, सो के को भ्यालु -2 आयो। भयो?
भयो, यो क्वेसन भयो।
सो लेन्थ अफ ट्यान्जेन्ट निकाल्ने फर्मुला चाहिँ जान्नु पर्यो। रुटभित्र त्यो इक्वेसनलाई राख्ने र एक्सको ठाउँमा x1, वाइको ठाउँमा y1 राखिदिने, सक्यो। ल केही अरू छ भने हामी शनिबार डिस्कस गरौँला, अथवा फ्राइडे पनि तपाईँहरूले इक्जाम दिएर आइसके पछाडि त्यतिखेर पढ्न पाइयो है, बेलुकातिर फ्राइडे र सटरडे पढ्न पाइने।
हुन्छ।
हो।
ल, have a good night, take care.